वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले मानवीय कारण नै डढेलोको घटना बढेको बताएका छन्। प्रतिनिधि सभामा आज वन तथा वातावरण सम्बन्धी सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उनले वन डढेलोको 96% कारण मानवीय लापरवाही भएको बताएका हुन्। मन्त्री शाहीले नेपालमा करिब 65% डढेलो चैत्र र वैशाख मध्यतिर लाग्ने गरेको पनि बताए।
वनमा लागेको डढेलो नजिकको गाउँ बस्तीमा फैलिन गई घर गोठ पशु चौपाया जल्न गई जनधनको क्षति भइरहेको र यसबाट वायु प्रदूषण र मानव स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको अवस्था छ। 96%
मन्त्री शाहीले पछिल्ला दिनमा डढेलोका घटना वृद्धि भई मानवीय क्षतिसँगै वनस्पति, जीवजन्तु र जैविक विविधताको नाश हुँदै गएको समेत बताए।
बस्तीमा यस वर्ष एक महिनाको तथ्याङ्क अनुसार गत
यस वर्ष एक महिनामा 25 जिल्लाका विभिन्न स्थानमा गरी 56वटा डढेलोका घटना भएको जानकारी उनले दिए।
मात्रै
नेपालमा डढेलोबाट औसत रूपमा वार्षिक रूपमा 8 जनाको मृत्यु र 8 जना घाइते हुने गरेको तथ्याङ्कले देखाएको मन्त्री शाहीको भनाइ छ।
बीचमा गत महिना 5 वन डढेलोको कारणले मात्रै औसतमा वार्षिक रूपमा आग लागि
उनले वनभित्र रहेका काठहरू लिलाम गर्नका लागि कार्ययोजना बनाउन प्रदेश मन्त्रालयलाई आवश्यक निर्देशन दिइएको बताए।
सरकारी सेना प्रहरी अवधि हुने गरेको छ र
वनभित्र रहेका काठहरू बजारमा ल्याइँदै उपभोक्तालाई सहज रूपमा उपलब्ध हुने गरी प्रदेश मन्त्रालयहरूले काम गरिरहेको मन्त्री शाहीको भनाइ छ।
क्षेत्रमा सबैभन्दा बढी प्रभावित हुने गरेको छ।
उनले कार्बन व्यापार गर्नको लागि नियमावली संशोधन अन्तिम मस्यौदा तयारी अवस्थामा रहेको बताए।
मन्त्रालयबाट प्रयासहरूमध्ये।